भित्र लड्ने पार्टी किन चाहियो देशलाई, फेरि पनि फर्की फर्की हेर्न हुन्न त्यसलाई।
फेरि पनि फर्की फर्की हेर्न हुन्न त्यसलाई, व्यवस्थाको लडाइँमा खारिएका नेता।
उदयमान हाम्रा नेता यता हेर्नुहोस् यता, रानी फुलैमा च्याप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
छप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
माटोले खोजेको युवाले रोजेको नेपाली काङ्ग्रेस जन जनमा मन मनमा।
प्रजातान्त्रिक समाजवादका विपी प्रतिपादक गिरिजा किशोर सुशील पनि समाजवादकै साधक।
अरू पार्टी लुट्न जुट्छन्, देश लुटेर फुट्छन्,
कलाकारलाई धम्की दिन्छन्, व्यापारीलाई कुट्छन्, रानी फुलैमा च्याप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
छप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
माटोले खोजेको युवाले रोजेको नेपाली काङ्ग्रेस जन जनमा मन मनमा।
गर्न सक्ने बोल्छौँ हामी, बोले जस्तै गर्छौँ, स्वास्थ्य शिक्षा स्वतन्त्रता जनता माझ भर्छौँ,
दिगो विकास अर्थनीति पर्यटकको ऐरो,
पानी बेची उकास्नेछौँ सिमानाको पहिरो, रानी फुलैमा च्याप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
छप्पै स्वस्तिक समाउने, छप्पै रुखमा छप्लाउने,
नपरौँ है कोही पनि रन भुलैमा, नपरौँ है कोही पनि रन भुलैमा।
समावेशी सङ्घीयता ल्यायौँ देशमा आज, भोट माग्दै आयौँ हामी हजुरहरू माझ, भोट माग्दै आयौँ हामी हजुरहरू माझ। छैन कुनै खोट, छैन कुनै खोट, व्यवस्था बदले अवस्था बदल्न माओवादीलाई भोट। व्यवस्था बदले अवस्था बदल्न माओवादीलाई भोट। व्यवस्था बदले अवस्था बदल्न माओवादीलाई भोट।
बुद्धि पुर्‍याउ आइपुग्दा भोट हाल्ने मिति, ताल्चा साँचो उसैलाई देऊ जसले ल्यायो नीति, ताल्चा साँचो उसैलाई देऊ जसले ल्यायो नीति। छैन कुनै खोट, छैन कुनै खोट, व्यवस्था बदल्यो अवस्था बदल्न माओवादीलाई भोट। व्यवस्था बदल्यो अवस्था बदल्न माओवादीलाई भोट। व्यवस्था बदल्यो अवस्था बदल्न माओवादीलाई भोट।
17 घन्टा लोड सेडिङ 24 घन्टा जित्दा, लोड सेडिङ हटाएको हो माओवादीले जित्दा, लोड सेडिङ हटाएको हो माओवादीले जित्दा। छैन कुनै खोट, छैन कुनै खोट, व्यवस्था बदले अवस्था बदल्न
आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस आबद्ध हार्दिक अनुरोध गर्दछु।
व्यवस्था बदले अवस्था बदल्न माओवादीलाई भोट।
यसै गरी नेकपा माओवादी केन्द्र अन्तर्गत 1 देखि 9 वडासम्मका सबै वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका
व्यवस्था बदले अवस्था बदल्न माओवादीलाई भोट।
गरिब महिला उत्पीडित दलित जन।
निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सबै वडाका अध्यक्षका प्रत्याशीहरू, सदस्यका प्रत्याशीहरू, महिला सदस्यहरू, दलित महिला सदस्यहरू, खुल्ला
2079 पाँच दलीय गठबन्धनको आज जलजला गाउँपालिका वडा नम्बर 3 को कोटघरमा संयुक्त आमसभाको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछु।
अब यसै गरेर हाम्रो राष्ट्रिय गान बजाइदिनका निम्ति प्राविधिक मित्रहरूलाई म हार्दिक निवेदन गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
संविधान सभाका सदस्य श्री अर्जुन प्रसाद जोशीज्यू, नेकपा माओवादी केन्द्र प्रदेश गण्डकी प्रदेशका उपाध्यक्ष तथा संविधान सभाका सदस्य श्री गुणाकर बस्यालज्यू, नेपाली काङ्ग्रेसमा आबद्ध दलका केन्द्रीय अध्यक्ष श्री विद्वान गुरुङज्यू, नेपाली काङ्ग्रेसका नेता तथा पालिका अध्यक्ष यस जलजला गाउँपालिकाका अध्यक्ष श्री रामकृष्ण मल्लज्यू।
र जलजला गाउँपालिकाको वार्ड नम्बर 3 को तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक जय नेपाल टक्राउन चाहन्छु। विशेष गरेर म सर्वप्रथम मेरा आदरणीय भगवान, मेरा पूजनीय भगवानहरू अगाडि हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। सबैलाई मैले जय नेपालको साथ तपाईँहरू मेरा भगवानलाई म नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आजभन्दा 5 वर्ष पहिला स्थानीय तहको निर्वाचनमा यस जलजला गाउँपालिका वार्ड नम्बर 3 को वडाध्यक्षको उम्मेद्वार लगायत सम्पूर्ण 5जना सदस्यलाई विजय गराउनु हुने मेरा भगवानप्रति म नमन गर्दै अब म मेरा दुई चार शब्द अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूले दिएका जिम्मेवारहरू, तपाईँहरूले दिएका नीति निर्देशनहरू मैले पालना गर्न भौतिक आवश्यक पर्ने भएको हुनाले विभिन्न भवनहरू त्यहाँ निर्माण गरिएको थियो र अहिले बेल्जियम विकास एउटा संस्थाबाट पनि अर्को 10 कोटी भवन निर्माण हुँदैछ। यस क्षेत्रमा भएका कुराहरू र बेनी बजारमा विभिन्न ठाउँमा नाली निर्माणहरू बजारीकरण गर्दाखेरि जहाँ खतरा छ विद्युतीयका कुराहरू त्यसमा केबुल लाइन तानिएको छ, ती कामहरू गरेको थिएँ। र बेनी बजारको मेन मुटुमा रहेको बसपार ढलान अहिले यति वर्षसम्म पनि काम हुन नसकेका कुराहरू बेनी बसपारको ढलान, बसपार ढलान पिच भएको छ। त्यसै गरेर बुर्तुलाको बाटो यहाँ वडाध्यक्षले केही गर्न सकेन, बुर्तुलाको बाटोमा हेरेन भन्ने कुराहरू गुनासोहरू पनि छन्। यहाँहरूमाझ मैले आज राख्नै पर्छ। पहिलो वर्षमा 10 लाख रुपियाँ लिएर गाउँपालिकाको बजेटबाट रामबहादुर खर्तीको अध्यक्षतामा 10 लाखको उपल्लो घुम्तीनेर ढलान गरिएको थियो। त्यस पछाडि फेरि प्रदेशबाट केही रकमहरू माग गरेर हाम्रो शान्ता लामिछानेको अध्यक्षतामा फेरि पुनः अर्को तलतिर ढलान गरियो। पुनः अर्को वर्ष फेरि तल यो हाम्रो यहाँको लोकल भाषामा भन्छ लास बिसाउने चौपाती, त्यहाँनिर हामीले ढलान गरेका थियौँ र अहिले भर्खरै पानी ट्याङ्कीनेर पनि ढलान भएको छ।
अब
स्थानीय तह निर्वाचन 2079 पाँच दलीय गठबन्धनको संयुक्त जनसभा, संयुक्त आमसभा कार्यक्रमका सञ्चालकज्यू, आमसभाको अध्यक्षता गर्नुभएका नेपाली काङ्ग्रेसका युवा नेता कमल प्रसाद अधिकारीज्यू, त्यस्तै हाम्रो स्थानीय चुनाव जलजलाको चुनावलाई, जलजलाको यो आमसभालाई भव्य रूपमा, सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो व्यस्त समयलाई छुट्याएर हाम्रो निमन्त्रणालाई स्वीकारेर कुस्मदेखि पर्वतको यो जलजला कोट भगवती मन्दिरको प्राङ्गणमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका नेता, हामी सबैका पर्वतवासीका अभिभावक माननीय संविधान सभाका सदस्य अर्जुन प्रसाद जोशीज्यू, त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गण्डकी प्रदेशका उपाध्यक्षज्यू, त्यस्तै नेकपा माओवादी केन्द्र महाधिवेशन प्रतिनिधि यो क्षेत्रकै पुरानो नेता जिउँदो शहीद बाबुराम कार्कीज्यू, त्यस्तै यो क्षेत्रकै अभिभावक प्रजातन्त्रका सेनानी आदरणीय भवानी शङ्कर पौडेलज्यू, त्यस्तै आजको यो कार्यक्रमका आकर्षकका केन्द्र नेपाली काङ्ग्रेसका युवा नेता जलजला गाउँपालिका स्थानीय चुनावका अध्यक्षका उम्मेद्वार कर्मठ इमान्दार र जुझारु युवा नेता राजु प्रसाद आचार्यज्यू, त्यस्तै नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सदस्य पूर्व जलजलाका सभापति चन्द्रबहादुर खत्रीज्यू जीसीज्यू, त्यस्तै नेपाली काङ्ग्रेस जलजलाका सभापतिज्यू लगायत मञ्चमा आसीन हुनुभएका हाम्रो गण्डकी प्रदेशका सदस्य सभामुखका स्वकीय सचिव लोकराज आचार्यज्यू र आजको यो कार्यक्रममा टाढा टाढाबाट आउनुभएका नेपाली काङ्ग्रेसका जिल्ला कमिटीका, पालिका कमिटीका नेता साथीहरू, माओवादी केन्द्रका जिल्ला पालिका र वडाका अध्यक्ष, काङ्ग्रेसका वडाका सभापति साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका बाँसखर्कदेखि नागलीबाङ सम्मका सम्पूर्ण तपाई तमाम जलजलावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फदेखि र म उपाध्यक्षको उम्मेद्वार दीपक आचार्यको तर्फदेखि स्वीकार्नुहोस्। नमस्कार। हाम्रा आदरणीय श्रद्धेय नेताहरू मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँले अहिलेको समय सान्दर्भिक विषयहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू र स्थानीय चुनावको यो गठबन्धनको विषयमा प्रकाश पार्नुहुनेछ। मैले तपाईहरुको बीचमा म यहाँ जलजला गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार हुँदै गर्दा आज दिदीबहिनीहरूलाई मेरो प्रतिबद्धता स्वरूप छोटो मन्तव्य राख्न गइरहेको छु। तपाईहरुलाई थाहा छ, अहिले देश आज हामी सातौं दिन हामी यो अभियान सुरु गरेको भइसकेको छ। हामी यो माझफाँटको कोट मन्दिरबाट अस्ति कसम खाएर हामी अभियान सुरु गरेका छौँ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म भन्न चाहन्छु, आज मल्लाजको कोट मन्दिरको अगाडि हामी यो कटखारामा म उभिएको छु र सम्पूर्ण जलजलावासी जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने, मेरो उम्मेदवारी किन हो भने हामी जलजला गाउँपालिकालाई कसरी विकास गर्न सकिन्छ, जलजला गाउँपालिकालाई कसरी समुन्नत बनाउन सकिन्छ र जलजला गाउँपालिकालाई यो क्षेत्रकै नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ र जलजलालाई एउटा नमुना गाउँपालिका, विकासको गाउँपालिका, सुशासनको गाउँपालिका, कृषिमा आधारित गाउँपालिका बनाउने उद्देश्यका साथ हाम्रो उम्मेदवारी आएको छ। मभन्दा पछाडि हाम्रो अध्यक्षको उम्मेदवारज्यूले आफ्नो प्रतिबद्धता हामी एउटा घोषणापत्र पनि तयारी गरेका छौँ। उहाँले त्यो विषयमा अझ राम्रो तरिकाले प्रष्ट पार्नुहुनेछ। आज यो स्थानीय चुनावमा हाम्रो बाँसकर्कदेखि बनौसम्मका सम्पूर्ण जनतालाई म के आग्रह गर्न चाहन्छु भने, हामी आगामी 5 वर्षको स्थानीय सत्ता हामी निर्माण गर्दैछौँ। हाम्रो अघिल्लो वर्षको कार्यकाल सिद्धिएर हामी स्थानीय चुनावमा यही वैशाखको 30 गते शुक्रबारको दिन हामी मतदान गरेर आफ्नो अभिमत भोटद्वारा हामी सक्षम मान्छेलाई, सक्षम नेतृत्वलाई चुनाव जिताएर जलजला गाउँपालिकाको बागडोर, जलजला गाउँपालिकाको चाबी हामी हस्तान्तरण गर्दैछौँ। त्यसैले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई कस्तो नेतृत्व चयन गर्ने, आगामी 5 वर्ष कस्तो व्यक्तिलाई भोट हालेर यो स्थानीय सरकारको साँचो सुम्पिने भन्ने कुरा तपाईँ सम्पूर्ण जनताको काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। त्यसैले तपाईँहरूले आफ्नो अभिमत भोटद्वारा प्रस्तुत गर्नको लागि एक फेरि विचार गरेर एक फेरि क्षमतावान, कर्मठ र जलजलालाई अगाडि बढाउन सक्ने, जलजलाको विकास गर्न सक्ने नेतृत्व तपाईँले चयन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आज यो माझफाँटको प्राङ्गणमा उभिएर बोल्दै गर्दा माझफाँटका तमाम विकासका कुराहरू धेरै जनताहरूले हामी घर दैलो गर्दै गर्दा टिपाउनु भएको छ। पूर्वक अनुरोध गर्दै हामी सबैको, हामी उम्मेदवारहरूको निर्वाचन पछाडि निर्वाचित भएर गएको खण्डमा हाम्रो ध्यान माझफाँटमा रहनेछ। माझफाँटका जनताको शिर उचो पार्ने तरिकाले हामी काम गर्नेछौँ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै, यही प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै मेरा छोटा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय नेपाल, अभिवादन।
धन्यवाद उपाध्यक्षका प्रत्याशी।
जलजला गाउँपालिकाका प्रचार प्रसार समितिका अध्यक्ष कमल अधिकारीज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य आदरणीय दाई अर्जुन प्रसाद जोशीज्यू, त्यस्तै विशिष्ट र गण्डकी प्रदेशका उपाध्यक्ष तथा संविधान सभाका सदस्य आदरणीय गुणाकर बसाल सरोजज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष तथा पर्वतवासी युवा नेता आदरणीय भाइ विद्वान गुरुङज्यू, समग्र जलजलाको विकासलाई 5 वर्षसम्म जिम्मेवारी दिएर अहिले यस कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैका ढुकढुकी भाइ रामकृष्ण मल्लज्यू, त्यस्तै यस मञ्चमा उपस्थित हुनुभएका आजका विशेष आकर्षण हाम्रा जलजला गाउँपालिकाका गठबन्धनका अध्यक्ष पदका प्रत्याशी राजु आचार्यज्यू, उपाध्यक्ष पदका प्रत्याशी दीपक आचार्यज्यू।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता आदरणीय दाई दुर्गा दर्जीज्यूलाई धन्यवाद छ। संयुक्त गठबन्धनको यो चुनाव प्रचार प्रचार समिति जलजलाले आयोजना गरेको यस चुनावी अभियानका प्रचार समितिका सभापति तथा यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय कमल अधिकारीज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँका आम जनसमुदायहरूलाई सम्बोधन गर्नको लागि विभिन्न चुनावी प्रचारका अभियानहरू थाँती राखेर हामीलाई बाटो देखाउनको लागि, सुझाव सल्लाह दिनको लागि यहाँ आउनुभएका नेपाली काङ्ग्रेसका नेता, पर्वत जिल्लाका अभिभावक आदरणीय नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य, पूर्व सांसद आदरणीय नेता अर्जुन प्रसाद जोशीज्यू, विशिष्ट अतिथिको रूपमा यहाँ पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका गण्डकी प्रदेशका उपाध्यक्ष आदरणीय नेता गुणाखर बस्यालज्यू, यस कार्यक्रममा उपस्थित हुनको लागि देशका सबै सभाहरूलाई छोडेर हिजो राति मात्र नाइटमा काठमाडौँदेखि यहाँ आउनुभएका पर्वत जिल्लाका युवाहरूका ढुकढुकी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष आदरणीय दाई विद्वान गुरुङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैलाई आशीर्वाद दिनको लागि, हामीलाई बाटो देखाउनको लागि यस क्षेत्रका अभिभावक प्रजातन्त्रका सेनानी आदरणीय गुरु भवानी शङ्कर पौडेलज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका जलजला गाउँपालिकाका अध्यक्ष हाम्रा युवा नेता आदरणीय दाई रामकृष्ण मल्लज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश सदस्य आदरणीय काका चन्द्रबहादुर जीसीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नेता बाबुराम कार्कीज्यू, यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेसका जिल्ला तहका नेताज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला तहका प्रदेश तहका नेताज्यूहरू, गाउँपालिकाका सभापतिज्यूहरू, 1 देखि 9वटै वार्डसम्मका नेपाली काङ्ग्रेसका र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाका अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायहरू, यहाँहरू सबैलाई नेपाली काङ्ग्रेस तथा संयुक्त गठबन्धन चुनावी सभामा यहाँहरू सबैलाई म अध्यक्ष पदको उम्मेद्वार राजु प्रसाद आचार्यज्यूले यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मैले हाम्रा नेताहरूलाई राष्ट्रिय परिस्थितिको विषयमा मैले यहाँ राख्नु पर्दैन, मभन्दा धेरै अग्रज नेताहरू यहाँ हुनुहुन्छ र धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। मैले सरसर्ती जलजला गाउँपालिकालाई मेरो नेतृत्वमा रहेका उपाध्यक्ष दीपक आचार्य, 1 देखि 9वटै वार्डमा रहेका वार्डाध्यक्षहरू, वार्ड सदस्यज्यूहरू, जो साथीहरू बसेर हामीले जलजला गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउँदैछौँ भन्ने कुरा थोरै थोरै मात्र कुराहरू यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। आदरणीय साथीहरू, बुवा मुवाहरू, यो देशमा नयाँ संविधान बनेपछि तीन प्रकारको सरकार छ। त्यो तीन प्रकारको सरकार मध्ये स्थानीय सरकार, त्यो स्थानीय सरकार मात्र यस्तो सरकार हो जो जनताको घर दैलोमा दैनिक रूपमा या अप्ठ्यारो पर्दा तत्कालै रूपमा उपस्थित हुन सक्ने सरकार भनेको स्थानीय निकायको सरकार हो। सङ्घको सरकार, प्रादेशिक सरकार, नीति नियम बनाउने, मन्त्रालय चलाउने सरकारहरू हुन्। र हामी अहिले कस्तो सङ्घारमा छौँ भने हामी हाम्रो प्रतिनिधि यो सरकारहरू आफ्नो घर दैलोमा ल्याउने प्रतिनिधि चुन्ने त्यो चुनावमा, स्थानीय चुनावमा हामी आज सबै देशैभरिका नेपाली जनसमुदायहरू लागिरहेको अवस्था छ। यो अवस्थामा स्थानीय निकायको सरकारलाई यो जनताको घर दैलोसम्म जोड्नको लागि हामीले केही अभियानहरू सुरु गरेका छौँ। यद्यपि त्यो अभियानमा मैले सर्टकटमा केही कुराहरू राख्न चाहन्छु। मैले हाम्रा साथीहरू, हाम्रा नेताहरूको बिचमा छलफल गरेर हामीले विभिन्न निकायहरूमा विकास गर्नेछौँ भन्ने अवधारणा अघि सारेका छौँ। त्यसमध्ये कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा र यहाँको ठुला योजनाहरू र यहाँका सबै स्थानीय समस्याहरूमा हामीले केही धारणाहरू बनाएका छौँ। मैले यहाँहरूलाई कृषि क्षेत्रमा हामीले गर्ने केही कामहरूको विषयमा जानकारी गराउन चाहन्छु। हाम्रो गाउँपालिकाभित्र हाम्रा तल्लो कालीगण्डकी साइडदेखि यो बिचको जमिन र माथिल्लो बनमाडादेखि बनौसम्मको जमिनमा थरी थरी किसिमको खेतीबालीहरू हुने गर्दछ। अफ सिजनको खेतीबालीहरू हुने गर्दछ, यहाँहरू सबैलाई थाहा छ। काइने र नगदे बालीहरू उत्पादन छ। काइने र फलफुल खेती जस्तै हाम्रो बाँसखर्कमा अत्यन्तै धेरै सुन्तला उत्पादन हुन्छ भने यो बिचको भागहरूमा बिउ बिजनहरू, तरकारीहरू उत्पादन गर्दछौँ। र हाम्रो क्षेत्र कृषि कार्यालयले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण र विभिन्न पकेट क्षेत्रहरू घोषणा गरिएको क्षेत्र हो। यसै सन्दर्भमा हामीले जलजला गाउँपालिकाभित्रका अहिले बाँझो भएका जमिनहरू बाँझो हुन नदिने गरी हामीले कार्यक्रम आयोजना गरेका छौँ। यो बाँझो भएको जमिनहरूमा सामूहिक खेती गर्ने साथीहरूलाई, व्यावसायिक खेती गर्ने साथीहरूलाई प्रोत्साहन स्वरूप गाउँपालिकाले विभिन्न किसिमका सेवा सुविधा दिने एउटा अभियान सञ्चालन गरेका छौँ। र प्रत्येक गाउँपालिकाभित्रका सबै जमिनहरूमा खेतीयोग्य जमिनहरूमा चाहिँ पहिचान गरेर माटोको चाहिँ तपाईँको अम्लीयपन जाँच गरेर कुन ठाउँमा कस्ता खालका फार्महरू चलाउन सकिन्छ, कुन ठाउँमा कस्ता खालका खेतीहरू चलाउन सकिन्छ, त्यसको लागि अहिले गाउँपालिकाभित्र रहेका कृषि कार्यालयसँग रहेका कर्मचारी साथीहरू र नयाँ साथीहरू कृषि विज्ञ भर्ना गरेर तपाईँहरूको घर दैलोमा कृषि सम्बन्धीका विज्ञहरू पठाएर व्यावसायिक खेतीको लागि व्यवसायीकरण गर्नको लागि हामीले योजनाहरू अघिका सारेका छौँ। त्यति मात्र होइन, हाम्रो ठाउँमा उत्पादन भएका कृषि उपजहरू बजारीकरण गर्नको लागि हामीले एउटा जलजला कृषि बजार मार्फत हामी युवाहरूले 2 वर्षदेखि हामी त्यसको अभियानमा जोडेका छौँ। त्यसलाई अब हामी यो सरकारसँग जोड्न चाहन्छौँ। यो सरकार मार्फत, जलजला गाउँपालिका मार्फत प्रदेशका र केन्द्रका कम्तीमा पनि कृषि सम्बन्धीका कार्यक्रमहरू यस गाउँपालिकामा ल्याएर यो गाउँपालिकामा उत्पादन भएका कृषि उपजहरूलाई हामीले बजारीकरण गर्नेछौँ। त्यो बजारीकरणको लागि हाम्रो गाउँपालिका जिम्मेवार हिसाबले लाग्नेछ। जस कारणले आज हामीले लेखमाटमा दुध दुहेका छौँ, सालिजामा दुध दुहेका छौँ, धाइरिङमा दुध दुहेका छौँ, नागलीमा बनौमा दुध दुहेका छौँ, थोरै खाएका छौँ, मोही पारेका छौँ, आफूलाई चाहिने थोरै घिउ बनाएका छौँ, अरू सबै मोहीहरू हामीले मलखातमा फाल्नुपर्ने अवस्था छ। हामीसँग घाँसे मैदानहरू छ, हामीसँग मेन पावर छ, खेतबारी छ, नलपराल छ, तर त्यो दुधलाई यो लेकमा हुर्किएर लेकमा चाहिँ घाँस पराल खाएका, चिसो पानी खाएका ती भैँसीहरू, ती गाईबाट उत्पादन भएको दुधलाई आज हामीले पालिकाबाट केही रकमको व्यवस्था गरेर, कम्तीमा पनि भाडाको व्यवस्था गरेर, कम्तीमा पनि कलेक्सन सेन्टर बनाएर हामीले बजारीकरण गर्ने हो भने यो हाम्रो क्षेत्रको दुध मात्र त्यस्तो टेस्टको दुध छ। जब त्यो दुध हामीले बाहिर बेच्न सुरु गर्छौँ त्यो समग्र घरहरूमा रोजगारी सिर्जना हुन्छ। आज हामीले उत्पादन गरेका आलुहरू, आज हामीले उत्पादन गरेका काउली बन्दाहरू, मुलाहरू, यी सबै उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्न सक्यौँ भने हामी घर घरमा बसेर पनि स्वरोजगार हुन सकिन्छ भन्ने अभियानमा यो गाउँपालिकालाई हामीले उभ्याउँदैछौँ। आदरणीय साथीहरू, प्रत्येक घरमा हामीले कम्तीमा पनि टनेलको व्यवस्था मिलाउनेछौँ भनेका छौँ। व्यावसायिक हिसाबले सबै ठाउँमा साथीहरूले टनेलको व्यावसायिक खेती गर्नुभएको छ, तर हाम्रो यो गाउँपालिकाले कम्तीमा पनि प्लास्टिक हामीले फ्रीमा दिनेछौँ। तपाईँहरूले आफ्नो घरमा एउटा टनेल बनाउनुहुनेछ बाँसको, त्यो टनेलभित्र कुन सिजनमा कस्तो तरकारी लगाउने भन्ने पनि हाम्रा कृषि विज्ञहरूले तपाईँहरूलाई घर घरमा आएर जानकारी दिनुहुनेछ र तपाईँको सबै घरमा हरिया तरकारीहरू, अफ सिजनका तरकारीहरू तपाईँको सबै घर दैलोमा पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस्तै गरी पशु चौपैयाको लागि उन्नत जातका बोकाहरू, राँगाहरू सहितका हामीले कार्यक्रमहरू हाम्रो नेतृत्वलाई गाउँपालिकामा पुर्याउनु भयो भने तपाईँको कुनै पनि समस्यामा तपाईँको घर दैलोमा तपाईँले भन्दाको बेला आउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, अभिवादन।
धन्यवाद।
अब पक्कै बन्ने भो देश, माया काङ्ग्रेस, माया काङ्ग्रेस।
धन्यवाद।
पर्ने त्यति आवश्यकै छैन। अनि म लामो गर्दिनँ। यस सभाका गठबन्धनको सभाका सभापतिजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता अर्जुन प्रसाद जोशी लगायतका सम्पूर्ण नेतागण, लालिएको पसिना छ, सबैले भिजेको यो गाउँ छ। यो गाउँमा नेपाली काङ्ग्रेस बाहेक अर्को स्थितिमिति आएको पनि छैन। कहिलेकाहीँ फट्ट आयो होला, सुट्ट गयो होला, नभए यहाँ आउन सकेका छैन। त्यसो भएको हुनाले मलाई सन्तोष छ, म जहाँ छु त्यहाँ नेपाली काङ्ग्रेस छ। त्यसैले म आज तपाईँहरूकै साथमा छु भन्न आएको हो। अरू मैले लामो बोल्न पर्ने कुरा केही पनि छैन। साथै यो विभिन्न तर्क आउँछन्, यो गठबन्धन किन भन्ने तर्कले अलिकति झिझाएको छ। यो तर्कले अलिकति झिझाएको छ। समय परिस्थिति अनुसार गठबन्धन आज भएको होइन। यो काङ्ग्रेस र कम्युनिस्ट भनेको दुईटा पनि होइन, दुईटै जनताको पार्टी हो। हामी बीपीसँग भेट्थ्यौँ, जेलमा हामी मनमोहनजीलाई पनि भेट्न गएका छौँ। हामी बीपीसँग भेट्थ्यौँ। काङ्ग्रेस कम्युनिस्ट हाम्रो प्रतिपक्ष भनेको मनमोहनजी हो। काङ्ग्रेस र कम्युनिस्टमा केही पनि फरक छैन, थोरै मात्र फरक हो। साम्यवाद कम्युनिस्ट भन्छन् भने समाजवाद प्रजातान्त्रिक काङ्ग्रेस। साम्यवाद अखिल र नेपीसँग यहाँ लड्छौँ। बीपी भन्नुहुन्थ्यो सँगै लड्न मिल्छ, यो केही पनि फरक होइन। उही बीपीको कुरो अहिले आइरहेको छ। त्यो साम्यवाद आउनु नै कहाँ छ कहाँ छ भनेदेखि त्यो साम्यवाद आइसक्ने त सँगै गए भयो नि त, सँगै लडे भयो नि त, के फरक पर्यो? त्यसो भएको हुनाले हामी आफ्नै साथीहरू सँगैकालाई पनि आफूको प्रतिपक्ष विवाद गर्यो भने त उसलाई जे पनि गर्ने, विवाद कसैसँग गर्नै नहुने। हामी तानाशाही गरे अनि राजतन्त्रले जाने अवस्थामा पुग्यो। यो बनाएको सुरुवात महेन्द्रले हो, महेन्द्रले। त्यसपछि हामी नेपाली कङ्ग्रेसको त संवैधानिक बीपी भन्नुहुन्थ्यो बेलायतको जस्तो राजा, बेलायतको जस्तो भनेको बेलायतमा राजा मानेकै त छन् नि सबैले, हुन्थ्यो होला यहाँ नि राम्रै, तर राजा राजा नै बन्न सकेन, जनताको मान्छे बन्न सकेन। त्यसो भएपछि त्यस्तै राजा भन्नु भनेको त होइन नि बीपीले, त्यस्तै राजालाई थामिराख्नुपर्छ भनेर त राजाले भनेको होइन, बीपीले भनेको होइन नि, तानाशाही राजा। अब त्यो राजा तानाशाही बन्यो, हाम्रो भने जस्तो राजा हुन सकेन। त्यसै भएको हुनाले कम्युनिस्ट लाग्यो, कम्युनिस्टले मात्रै फाल्या हो र।
सभापति एवं यस गठबन्धन प्रचार प्रचार समितिका संयोजक कमल अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गठबन्धनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश सभाका उपसभापति उपाध्यक्ष गुणाखर बस्यालज्यू, त्यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व विद्वान गुरुङज्यू, त्यसैगरी यस क्षेत्रकै अग्रज हामी सबैका गुरु, हामीलाई सधैँभरि नेपाली कङ्ग्रेसी हो भनेर चिनाउने आदरणीय व्यक्तित्व भवानी शङ्कर पौडेलज्यू लगायत मञ्चमा आसीन गठबन्धनका तर्फबाट अध्यक्ष उपाध्यक्ष सम्पूर्ण वडाका वडा अध्यक्ष सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ धेरै कुरा आइसक्यो। हामी अब केही दिन मात्रै बाँकी छ, हाम्रो 6 दिन मात्रै बाँकी छ। यो दोस्रो स्थानीय चुनावको सन्दर्भमा छौँ हामी। अब हामी हाम्रो कार्यकालको यो अन्तिम चरण पनि छ। केही कुराहरू म राख्न गइरहेको छु। विशेष गरी हामीले यो क्षेत्रको यो मल्लाज भनेको यस्तो एउटा ठाउँ हो कि यो ऐतिहासिक ठाउँ हो। यो हामी काहीँ काठमाडौँ पोखरा कतै कतै जाँदा पनि हाम्रो मैले बुझेको, मैले सुनेको, मैले भोगेका कुराहरू वर्ष पहिला, 5-7 वर्ष पहिला, अहिले पनि कतिपय मान्छेहरूले पर्वत भन्दा उस्तै परे मान्छे कहाँ हो भन्छन् भने मल्लाज भन्दाखेरि ए मल्लाज पर्वतमा पर्छ भन्ने कुराहरू मैले सुनेको छु, मैले भोगेको छु। त्यो ऐतिहासिक ठाउँ हो यो मल्लाज। यो मल्लाजमा हामी एउटा भाग्यशाली पनि छौँ। हाम्रो सङ्घीयता आउँदै गर्दा हाम्रो एउटा विशाल मल्लाजलाई अहिले 3टा वडामा हामीले परिणत गर्न सफल भयौँ। त्यो भएर पनि हामीसँग जनप्रतिनिधि विकास गर्ने कुराहरू यहाँको मल्लाजवासीलाई पनि एकदम खुसीको कुरा हो यो। हामी 5जना जनप्रतिनिधि हुन्थ्यौँ भने एउटा वडामा अहिले हामी 15जना हामीले पाएका छौँ। र हाम्रो यो जुन मल्लाजको पनि यो भगवतीको थानको हामी यहाँ नजिक छौँ, यहीँ बसेर अस्ति पनि हामीले सुरुवात गरेका थियौँ। आज पनि यो मल्लाज यस्तो ठाउँ हो कि लेकफाट, बाँसर्क, सालीजाल धान यही मल्लाज हो। त्यो भएर पनि यसलाई हामीले यो विकासलाई अगाडि लानुपर्छ। यहाँ जनसङ्ख्या धेरै छ, सबै कुराले महत्त्व छ भनेर हामीले विगतमा पनि हामी लागेका थियौँ। पहिला पनि त्यसरी नै लागि थियो। अहिले पनि हाम्रो नाइलिबाङ र बनुलाई पनि हामीले यहाँ जोडेर 9वटा वडाको जुन जलजला गाउँपालिका भनेर हामीले बनाइयो, त्यो भएर हाम्रो अहिले 9वटा वडाकै दसैँमा पूजा गर्ने मौलो यो मल्लाज हो। हामी तत्कालीन अवस्थामा हामी गाउँपालिकाको अध्यक्ष लगायतका हामी जनप्रतिनिधि भयौँ। त्यस क्रममा यो भर्खरै यहाँ पूजा लगाएर यो जुन यहाँ मल्लाजवासीले विशेष गरी हाम्रो क्याप्टन साहब हुनुहुन्छ यहाँ, यो पूजा लगाएर यहाँ यो अहिलेको यो विकास यो हामी बसेका छौँ अगाडिको यो सबै यो पूजा लगाएर उहाँहरूले यो मन्दिर बनाउनु भयो। त्यतिखेर पनि यहाँ हामी तत्कालै भयो, त्यो त्यतिखेर नेपाली काङ्ग्रेसको तत्कालै सरकार पनि थियो, सरकार जाने अवस्थामा पनि थियो। हामीले यहाँ एउटा डिपिआर गरेर एउटा योजना मागेका थियौँ। त्यो योजना पनि हामीले माग्न त माग्यौँ, त्यतिखेर सरकार गयो, त्यसपछि त्यतिकै रह्यो होला। हामी बिचमा खोज्न गयौँ, त्यो कुन कहाँ छ त्यो पनि थाहा भएन। त्यसै गरी हामी जनप्रतिनिधि भइसकेपछि हामीले विशेष गरी सबै वडालाई मिलाएर कुन वडामा जनसङ्ख्या छ, कुन वडामा भौगोलिक हिसाबले ठुलो छ, त्यो हिसाबले पनि हामीले विकासका कामहरू अगाडि बढायौँ। हामी अहिले धेरै अगाडि बढेका छौँ। हाम्रो जम्मा 5 वर्ष कार्यकाल हामीले धेरै लामो काम गर्ने अवसर पनि अब खोज्दा खोज्दै पनि मिलेन। एउटा पार्टी पद्धति, एउटा नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिले पनि हामीले फेरि पनि 5 वर्ष हामीले काम गरेका कामहरू बाँकी गर्नुपर्ने थियो, त्यसलाई अगाडि बढाउनु पर्छ। अब मिल्छ भने फेरि पनि हामी जनप्रतिनिधिहरूलाई तपाईँहरूले अवसर दिनुहोस् भनेका थियौँ। त्यो अवसरमा हाम्रो अवसर मिलेन। तर पनि अब मैले के भन्न चाहेँ भन्दा यहाँ जति पनि काम गरेका हामीले काम गरेका छौँ ती कामहरू अधुरा कामहरू छन्। अघि यहाँ धेरै कुराहरू आए, कृषिका पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, जति कुरा आएका छन् ती कुराहरू हामीले सुरुवात गरेर छोडेका छौँ। अहिले हामीले मन्टेसरी भनौँ, हामीले प्राविधिक शिक्षा भनौँ, हामी यहाँबाट प्राविधिक शिक्षा माझफाँटलाई लेकफाँटको प्रकाश ग्राउन्ड प्रकाशमा हामी नाइलिबाङ 3टा स्कुललाई प्राविधिक शिक्षाहरू तीन किसिमको प्राविधिक शिक्षाहरू हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो गरेर गरेका छौँ। हामीले 10 वर्ष एउटा गृह योजनाको एउटा किताब खडा गरेका छौँ, त्यसमा सबै कुरा छ। त्यो योजनाहरू हामीले अहिले प्रदेश हुँदै सङ्घमा लगेर केही बजेटहरू अहिले तत्कालै आइसकेको अवस्था छ। अघि यहाँ कुरा भयो 2051 सालमा सुरुवात गरेको यो खाद्य संस्थानले मिलनचोक हुँदै माझफाँटको बाटो थियो, त्यो बाटो कहिल्यै पनि कहीँबाट पनि बजेट हालिएन, त्यो अलपत्रको अवस्थामा थियो। मेरो पहिल्यै एजेन्डा के थियो भन्दा त्यो पुरानो बाटो हामीले धाइरिङ, हामी नाइलिबाङ भनौँ, नाइलिबाङ हुँदै धाइरिङ आइन्छ, धाइरिङ हुँदै माझफाँटको वडा नम्बर 4, वडा नम्बर 3, वडा नम्बर 2 हुँदै बाँसर्का हुँदै लेकफाँटको 5 नम्बर र नागी जोड्ने बाटो त्यति पुरानो बाटो थियो। त्यो बाटोलाई अगाडि एउटा गाउँपालिका स्तरको बाटो बनाउनु पर्छ भनेर मैले प्रस्ताव लगेँ। साथीहरूले त्यसलाई स्वीकार गरेर अहिलेसम्म केही बाटाहरू, केही कामहरू भएका थिए र अहिले तत्कालै त्यहाँ फेरि 16 करोड पैसा अहिले हामीले विनियोजन म आफै गएर त्यसलाई एकदमै यो अहिलेको जुन सरकार मार्फत त्यो हाम्रो के भन्छ मुख्य सचिव पनि यहीँको हुनुहुन्थ्यो, मुख्य सचिवको विशेष सहयोगमा त्यो बजेट भइकन अहिले त्यसको टेन्डर भइकन अब तपाईँको एउटा के भन्छ गोसाइकुण्डा भन्ने निर्माण सेवालाई परिसकेको छ। तपाईँको एक महिनाभित्रमा त्यो काम सुरु हुँदैछ। अर्को कुरा वारीबेनी मल्लाज माझफाँटको बाटो, त्यो यो मल्लाजबाट माथि होइन, वारीबेनीबाटै गर्नुपर्छ भनेर त्यसलाई अहिले 35 करोडको टेन्डर आह्वान भइसकेको छ। मलाई लाग्छ अझ आजको अब 20-25 दिनमा त्यो टेन्डर पनि हुन्छ। अहिले 5-7 दिन भयो त्यसको टेन्डर आह्वान गरेको, एक महिनाभित्र त्यसको 35 दिनमा टेन्डर हुने हो। यस्ता कामहरू आबाद कामहरू माझफाँटमा यो जुन पुग्दी खोलाको धेरै ठुलो समस्या थियो, पुग्दी खोलाको समस्या अझ पनि छ। हामी गाउँपालिकाबाट गर्ने कामहरू धेरै थोरै एउटा के भन्छ एउटा मलम लगाउने काम, टालटुल गर्ने कामहरू गऱ्यौँ। ठुलो कामहरू हामीसँग बजेट नभएको भएर काम गर्न सकेका छैनौँ र त्यसलाई पनि अब आउने 79-80 को बजेटमा त्यसलाई पार्नको लागि हामीले फाइल अगाडि पठाइसकेका छौँ। त्यो अर्थ मन्त्रालयमा पुगिसकेको छ। अर्को बाँसरगाउँ तल बगरफाँट हुँदै बाँसरगाउँ पनि त्यो अघिल्लो भूकम्पमा टेन्डर भएको थियो, भूकम्पको जुन बजेट आएको थियो त्यो टेन्डर भएको थियो, त्यो टेन्डर पनि त्यत्तिकै, त्यो टेन्डर पनि हुन त भयो, त्यो टेन्डर आह्वान त भयो, त्यसलाई टेन्डर पनि हालियो, तर त्यसलाई अर्थले स्वीकृति दिएन भनेर त्यो बजेट पनि आएन। पछि फेरि 7 करोड पैसा पछि अन्तिम अघिल्लो 76, 77, 78 को असार मसन्तभित्र त्यसलाई टेन्डर भएर 7 करोड बराबरको टेन्डर भइसकेको थियो। त्यसको पनि बजेट तपाईँको कस्तो सरकार कसरी काम गर्छ होला? सडक कार्यालयले तपाईँको के अरे बोलपत्र गर्छ, बजेट दिँदैन। सडक कार्यालयले तपाईँको टेन्डर गर्छ, बजेट आउँदैन। अहिले पछि बुझ्दाखेरि तपाईँको एलएमएमा नै परेको छैन त्यो बजेट, एक पैसा पनि नपरेको बजेट अहिले गएर अस्ति म आफै गएर मुख्य सचिवज्यूलाई भन्न लगाएर त्यो बजेट फेरि अहिले स्वीकृति गरेर त्यो बजेटमा अहिले काम हुँदैछ 7 करोडको। पुनः त्यसलाई त्यो 9 किलोमीटर कति त्यसको डिपिआर भएको छ, त्यो बाटोलाई फेरि अहिलेको अबको 79-80 को बजेटमा टेन्डर हुँदैछ। अर्को मोहनचोक मिलनचोक हुँदै माथि लेखफाँट सालिजा जाने बाटो जुन अहिले त्यो सालिजासम्म माथि त्यसलाई डिपिआर भएको थियो, त्यसलाई अहिले जलजलामै पुर्याउने गरी त्यो के भन्छ यो आरसिआइपी भन्ने अहिले जुन त्यो कामहरू अहिले बनुमा भइरहेको छ, अर्को एउटा हुवास लुङ्खुमा भइरहेको छ, त्यसबाट अगाडि बढाइएको थियो पहिला। त्यसलाई हामीले डिपिआर गरेर त्यसलाई कहाँ कहाँ के के गर्ने हो फेरि छाँटकाँट गरेर त्यसको बजेट पनि अहिलेको सरकारबाट त्यसलाई सुनिश्चित भइसकेको छ। कार्तिकमा त्यसको के अरे टेन्डर हुँदैछ। यसै गरी हामीले हरेक कुराहरू म फड्केढुङ्गा हुँदै थामा पिँडाल्ला हुँदै तपाईँको सालिजा लेखफाँट हम्पाल हुने त्यो बाटोको लागि पनि हामीले डिपिआर गरेका छौँ। बनु हाम्रो नाइलिमाङ हुँदै बनु जाने बाटोलाई डिपिआर गरेका छौँ, त्यो पनि हामीले अर्थ मन्त्रालयमा पुर्याइसकेका छौँ। र मैले भन्न के चाहेँ भन्दा यो 5 वर्षमा हामीले 5 वर्षमा पालिकामा आउने काम त गऱ्यौँ, त्यसपछि ठुला कामहरू हामीले गर्न सकेका थिएनौँ। कारणवश सरकारका आफ्ना खिचातानी, हाम्रो स्थानीय सरकार, हाम्रो नेपाली कङ्ग्रेसको प्रदेश र सङ्घीय सरकार नेपाल कम्युनिस्ट पार्टीको हुँदै गर्दा पनि हामीले त्यो काम गर्न अलिक केही अप्ठ्यारो भएको थियो। हाम्रा योजनाहरू जाने, तर त्यो योजनाहरू त्यहाँ पुगिन, त्यहाँबाट अगाडि नबढेर पनि यी कामहरू रोकिएका थिए। र हामी हाम्रो पालामा हामीले बनाउको बाटो पनि हाम्रै सिफारिसमा गर्न माथि नेताहरूले गर्नुभयो होला, हामीले नै अगाडि बढाएका थियौँ। त्यो बाटो पिच हुँदैछ, अहिले सकियो। अर्को धाइरिङको बाटो पनि पिच हुँदैछ, बाँसरको बाटो पनि सुरु भएको छ, मल्लाजका यो 4वटा वडाको पनि सुरु भएको छ। अब लेखफाँट सालिजाको बाटो आउने 79-80मा त्यसको ढुक्क हुनुहोस्, त्यो सुरु हुन्छ। हाम्रो हस्पिटलका कुरा गरौँ, अहिले माझपाटमा हस्पिटल बन्दैछ। अर्को लेखफाँटमा पनि हामीलाई आवश्यक छ हस्पिटलको, उपल्लो भेगमा हस्पिटल छैन, स्वास्थ्यको एकदमै अप्ठ्यारो अवस्था छ। त्यहाँ पनि हामीले हस्पिटलको लागि हामीले अगाडि डिपिआर गरेर पठाएका छौँ, वडा कार्यालयहरू बनाउँदैछौँ। अर्को कुरा जलजलामा जुन हाम्रो जुन सबै कुराले जुन ऐतिहासिक ठाउँ छ, जुन जलजला हम्पाल कालन्जर क्षेत्र, त्यो कालन्जर क्षेत्रलाई हामीले सुरुबाटै मैले जबरजस्ती हिसाबले अहिले भन्नै पर्छ, अहिले त्यहाँ बाटो लगेको, त्यहाँ काम गरेको भएर मलाई अहिले अख्तियारमा मुद्दा पनि परेको छ। त्यहाँ वन मास्यो, यो डोजर लायो, यो गर्यो ऊ गर्यो भनेर अब त्यहाँ मुद्दा हालिएको रहेछ। अब त्यो भनेको एउटा के हो भन्दा जलजला मल्लाजको होइन, तर यो समग्र जलजलाको मल्लाजलाई हामीलाई यहाँ कतिपयले तेरो चासोको कुरो होइन, तैँले किन त्यहाँ धेरै कुरा गर्छस् पनि भन्ने कुराहरू आए। त्यो होइन, त्यो भनेको एउटा ऐतिहासिक 6000 पुरानो इतिहास बोकेको ठाउँ, त्यो कालन्जर तपस्या गरेको ठाउँ, त्यो कालन्जरका रामायण महाभारत सबैमा उल्लेखित भएको ठाउँ, त्यो चार धाम भन्दा पनि कम छैन त्यसको इतिहास हेर्ने भने। त्यहाँका सबै त्यहाँ पाइने चिजहरू, त्यहाँका वन्यजन्तुहरू, त्यहाँका ऐतिहासिक कुराहरू त्यो छ। त्यही भएर पनि त्यहाँ गएर हेर्दा रमणीय ठाउँ, एकछिन पनि छोडम छोडम नहुने ठाउँ, त्यसलाई हामी के गर्नुपर्छ भनेर मैले जबरजस्ती हिसाबले अहिले बाटो बनाउने, त्यसपछि घरहरू बनाउने, यहाँको यो एकीकृत बस्तीलाई एकीकृत गरेर लाने, कहाँ ढल बनाउने, कहाँ पानी खानेपानी बनाउने, कहाँ सिँचाइ, कहाँ के के छ, त्यस्तो खालको यो योजना। फेरि लेखफाँट र सालिजाको लागि पनि त्यो दुईटा वडा पनि एकदम समेटिएको वडा छ, त्यसलाई पनि भन्छ। र हामीले धेरै काम गरियो, धेरै काम गर्न बाँकी थिए, यी कामहरू तपाईँहरू आएर पुरा गरिदिनु होला भन्ने मैले एक सबैभन्दा सम्भावना भएको जलजला गाउँपालिका हाम्रो पर्वत जिल्लामै तपाईँले हेर्नुभयो होला,
प्रधानमन्त्री।
संयुक्त आमसभाका सभापति कमल अधिकारीज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य एवं नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य आदरणीय दाजु अरुण प्रसाद जोशीज्यू र विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी एकीकृतका गण्डकी प्रदेशका उपसंयोजक एवं संविधान सभाका सदस्य गुणाकर बस्यालज्यू र पर्वत जिल्लाकै हाम्रा नेता र आदरणीय गुरु भवानी शङ्कर पौडेलज्यू र नेपाली कङ्ग्रेसका पूर्व कोषाध्यक्ष एवं जलजला गाउँपालिकाका प्रमुख यामबहादुर मल्लज्यू र जलजला गाउँपालिकाका अध्यक्षका उम्मेद्वार राजु आचार्यज्यू र उपाध्यक्षका उम्मेद्वार दीपक आचार्यज्यू र कर्मचारी युनियन सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष शिव अधिकारीज्यू र नेपाल तरुण दल केन्द्र परिचालन समितिका केन्द्रीय सदस्य विप्लव हमालज्यू र ड्यासमा बस्नुभएका नेतागण साथीहरू र विभिन्न वडाका उम्मेद्वार साथीहरू र उपस्थित आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र क्रान्तिकारी जुधारू तरुण साथीहरू, स्वीकार्नुहोस्। जय नेपाल। जलजला गाउँपालिका यो अत्यन्तै महत्त्वपूर्ण गाउँपालिका हो। धेरै कुराहरू हाम्रा भवानी शङ्कर गुरु र हाम्रा गाउँपालिका अध्यक्ष यामबहादुर मल्लज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ यसको महत्त्वको विषयमा। हो, यो धार्मिक हिसाबले पनि ग्रन्थमा लेखिएको छ कि जलजलाका यी डाँडाहरूमा धेरै ऋषिहरूले किताब चाहिँ धार्मिक यी विभिन्न महाभारतका विभिन्न ग्रन्थहरू चाहिँ यही पालिकामा हाम्रो जलजलाका यही डाँडाहरूमा यही जङ्गलहरूबाट लेखेका धेरै कुराहरू हामीले सुनेका छौँ। र पर्यटन हिसाबले मलाई लाग्छ यो पालिका यो भेगकै सबैभन्दा महत्त्वपूर्ण पालिका हो, जहाँ हामीले भविष्यमा अत्यन्तै पर्यटक हिसाबले यसलाई महत्त्वपूर्ण रूपमा लिन सक्छौँ। र कृषिको हिसाबले जति पनि आज उपस्थित हुनुहुन्छ आदरणीय जलजला गाउँपालिकाका आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरू जो आज यस कार्यक्रममा पनि कति आउनु भएको छैन र मलाई लाग्छ पर जिल्लामा सबैभन्दा बढी परिश्रम र अत्यन्तै इमान्दार
उमेर सक्यो माथि लिनु त 100 रुपियाँ छ क्या, कति आउँछ?
र कृषिलाई धेरैभन्दा धेरै उजागर गर्नका लागि धेरै रात दिन खट्नुभएका जलजलाका आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई म साँच्चै नै सलाम गर्न चाहन्छु। किन भन्दा यो पालिकामा या सुन्तलामा होस् या तरकारीमा होस् या धानमा होस्, विभिन्न कुराहरूमा कृषि सामग्री कुराहरूमा यो आत्मनिर्भरता छँदैछ र यसले विभिन्न जिल्लाहरूमा पनि यसले जुन बेचेर यसलाई पालिकालाई र आफूलाई रोजगारको रूपमा पनि यसले आफूलाई स्थापित गरेको छ।
100 रुपियाँको कति आउँछ त्यही अर्कोमा जानु।
र जसरी मैले विगतमा मिलन चोकमा देखेँ, मैले
हेर्नु न, हेर्नु कति छ, हेर्नु छिटो हेर्नु क्या, 5 रुपियाँ
जुन जलजला कृषि
ए
बजार
47।
जुन हाम्रो गाउँपालिकाको उम्मेद्वार राजु आचार्य लगायत साथीहरूले खोल्नु भएको रहेछ र साँच्चै नै त्यो अत्यन्तै त्यो प्रशंसनीय कुरा छ। किनभने कृषकहरूलाई कहाँ लगेर बजार दिने, आज जलजलाका कृषकलाई घर घरमै गएर खरिद गरेर जुन बजार आज साथीहरूले गर्नुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्नै पर्दा आज नेपाली कङ्ग्रेसले र कृषकहरूलाई महत्त्व दिन सक्ने र धार्मिक कुरालाई महत्त्व दिन सक्ने एउटा भूमिपुत्र एउटा चाहिँ नेपाली कङ्ग्रेसका उम्मेद्वार राजु आचार्य तपाईँले पाउनुभएको छ। र मलाई विश्वास छ आउने दिनमा यहाँका कृषकहरूको दिन अब बदलेर आउनेछ। यहाँहरूको अब आउने दिन अब पक्कै पनि उन्नति भएर आउनेछ। र हाम्रो विप्लव हमाल यति नै तिनै युवा नेताहरू सक्षम हुनुहुन्थ्यो र पाउने साथी योग्य र नपाउने साथी अयोग्य भएको कारणले पनि होइन र हामीले योहरूलाई दिन परेको कारणले गर्दा
हाम्रो यामबहादुर मल्ल योग्य हुँदाहुँदै पनि र विप्लव हमाल योग्य हुँदाहुँदै पनि हामीले अर्को योग्य र अर्को साथीलाई जुन राजु आचार्यलाई हामीले टिकट दिएका छौँ। र मलाई विश्वास छ हाम्रा जलजलाका अन्य युवा साथीहरूले यो गठबन्धनको यो उम्मेदवार र यो अहिले यो निर्वाचनमा नेपाली कङ्ग्रेस र गठबन्धनलाई जिताउन उहाँहरूको महत्त्वपूर्ण भूमिका रहने नै छ। र यहाँलाई म भन्दै थिएँ, आज गठबन्धन अन्य वडा र केही पालिका हामीले दिँदै गर्दा यो पनि हामी नबिर्सौँ, यो पनि हामी नबिर्सौँ। आज नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसका पार्टी सभापतिज्यू। आज कसको कारणले? आज प्रचण्डको कारणले, आज माधव नेपालको कारणले। यदि केपी शर्मा ओलीको विचार र सिद्धान्तमा उहाँहरूले आउनु भएको भए यो मुलुकमा 30 वर्ष ओली तन्त्रले शासन गर्दथ्यो। मैले त भन्नुभएको थियो, प्रचण्डले कमरेडलाई भन्नुभएको थियो, कमरेड म 5 वर्ष चलाउँछु, थप 5 वर्ष म फेरि थप्छु, तपाईँ 15 वर्ष चलाउनु होला। हामीले यो चुनाव गर्ने होइन, हामीले जनताको कुरा सुन्ने होइन, हामीले धेरै यो संविधान मान्ने होइन, यस्तो कुरामा हामी कम्युनिस्टले विश्वास गर्ने होइन। हामीले चाइनामा जस्तो गर्नुपर्दछ, हामीले रसियामा जस्तो गर्नुपर्दछ। हामीले संविधान हाम्रो पार्टीले लेख्ने हो।
पछि मैले धेरै कुरा राख्नुपर्छ भन्ने लागेन। हामीलाई थाहा छ, मैले धेरै लामो भाषण गर्दिनँ। भर्खरै नारा जुलुस सहित सूर्य चुनाव चिन्ह लिएर नारा जुलुस सहित अराजक मान्छेहरूको एउटा झुन्ड माथिबाट तल झर्यो, फेरि यताबाट फेरि माथि गयो। त्यो झुन्डको नाम हो केपी ओलीका छोराहरू। मैले आदरणीय कार्यकर्ता र जनसमुदायहरू, तपाईहरूले एकपटक सोध्नुहोस्, एकपटक सोध्नुहोस्। म अनुरोध गर्न चाहन्छु नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, इमान्दार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कम्युनिस्ट पार्टीभित्र बा कहाँ हुन्छ? कम्युनिस्ट पार्टीभित्र कमरेड हुन्छ, कम्युनिस्ट पार्टीभित्र बा हुँदैन। त्यसैले म नेकपा एमालेका इमान्दार कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, एकपटक कमसेकम आमालाई त गएर सोध, एकपटक तिमीले आमालाई सोध र मात्रै तिम्री आमाको अपमान नहुने गरी केपी ओलीलाई बा भन। यो साँचो हो, मैले कुनै खेलाँची गरेको छैन, मैले कुनै झुट कुरा बोलेको छैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, कम्युनिस्ट आन्दोलन भनेको अराजकतावादीहरूको भिड होइन। सधैँ युद्ध लड्ने, सधैँ क्रान्ति गर्ने, सधैँ शान्तिको त नामै सुन्न नचाहने त्यस्ता अराजकतावादी लफडबाजहरूको भिड होइन। क्रान्ति कुनै एक बेलामा हुन्छ। क्रान्ति 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार उठाएको थियो। कम्युनिस्ट पार्टी सानसानो थियो, कम्युनिस्ट पार्टीले समर्थन गरेको थियो र राणा शासन ढालेको थियो। क्रान्तिको त एउटा मिसन हुन्छ। नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजा प्रसाद कोइराला, गिरिजा बाबु र प्रचण्ड।
भगवती मन्दिर कोर्टको चाहिँ अगाडि यो मञ्चमा मैले धेरै पटक भाषण गरेको छु, धेरै पटक काङ्ग्रेसलाई भोट मागेको छु, सधैँ काङ्ग्रेसको कुरा गरेको छु। तर आज काङ्ग्रेसको मात्रै झन्डा छैन, नेकपा माओवादी केन्द्रको पनि झन्डा छ। काङ्ग्रेसको मात्रै चुनाव चिन्ह छैन, रुख छैन, आज गोलाकारभित्रको हौसला पनि छ। तपाईँहरूलाई झट्ट हेर्दा केही अनौठो पनि लाग्यो होला। पहिलो पटक अर्जुन जोशीले सधैँ काङ्ग्रेसको पक्षमा भोट हाल्ने मान्छे आज काङ्ग्रेसका नेताहरू पनि माओवादीलाई भोट मागिरहेका छन्। यो गठबन्धन केवल हाम्रो रहरले भएको होइन, हामी कसैलाई सत्तामा पुर्याउन पनि भएको होइन, कसैलाई सिध्याउन पनि भएको होइन। तपाईँहरूलाई सम्झना छ, आजभन्दा 9 महिना 10 महिना अगाडि सडकमा तपाईँ हामी सँगै थियौँ, सबै पाँच दलीय गठबन्धन थियौँ। के का लागि थियौँ भने
जसलाई 3 वर्ष, 3.5 वर्ष अगाडि, अहिले भन्नु पर्दाखेरि 4.5 वर्ष अगाडि 2/3 बहुमत दिएर यो मुलुकको समृद्धिका लागि, यो मुलुकको विकासका लागि, अस्थिर राजनीतिलाई स्थिरता प्रदान गर्नका लागि, भ्रष्टाचार रोकिएला, गाउँघरमा विकास र जाला, महिला दिदीबहिनीहरूको अस्मिता सुरक्षा होला, बेरोजगारहरूले रोजगार पाउलान्, यस्तै त सपना देखाइएको थियो। नपुगेर बेनीसम्म रेलै आउने पनि सपना देखाइएको थियो। त्यही विश्वासका साथ 5 वर्ष अगाडि, 4.5 वर्ष अगाडि जुन सरकार निर्माण गर्यौँ, त्यो सरकारको नेतृत्व गरेका ओलीले विकास त परे जाओस्, समृद्धि त परे जाओस्, हामीले ज्यानको बाजी लगाएर ल्याएको संविधानमाथि कुठाराघात गरे, त्यही संविधानलाई कुल्चने प्रयत्न गरे, त्यही संविधान विरोधी गतिविधि गरे। हाम्रो ज्यानको बाजी लगाएर ल्याएको लोकतन्त्र ओलीजीले त बैलगाडा चढेर अमेरिका पुगे भन्ने थिए उनले लोकतन्त्रलाई, सङ्घीयतालाई। तर आज त्यस्तो व्यक्तिलाई पनि हामी सत्तामा पुर्यायौँ। तर हामीले हाम्रो सपनामाथि तुषारपात भयो, हामीले ल्याएको लोकतन्त्रमाथि उनले धावा बोल्न थाले। संसद जो जनताको सर्वोच्च प्रतिनिधि संस्था हो, जो जनताको आवाज बोलिन्छ, जनताको विकास बोलिन्छ, जनताको न्यायको पक्षमा, संसदको पक्ष के अरे जनताको अधिकारको पक्षमा बोलिन्छ, त्यस्तो संसदलाई देख्ने नहुने संसदलाई समाप्त गर्न खोजे। त्यसैले आजभन्दा 9-10 महिना अगाडि हामीले आन्दोलन गऱ्यौँ सडकमा पुगेर कि लोकतन्त्रका लागि, संविधानका लागि, जनताको घर दैलोमा गएर हात जोड्ने तपाईँसँग ढङ्ग छैन अनि कार्यक्रम डिस्टर्ब गर्ने हुन्छ? आउनुहोस्, जनताको घर दैलोमा जाउँ, जनताको समस्या बुझौँ, त्यहाँ गएर प्रतिस्पर्धा गरौँ। यहाँ गएर हर्न बजाएर यो सभालाई डिस्टर्ब गरेर जनताले सुन्नेवाला छैनन्। तपाईँसँग आँट छ, तपाईँका प्रति जनताका प्रति तपाईँको जिम्मेवारी बोध छ, जनतालाई माया छ भने जनताको घर दैलोमा कहाँ दुखिया छ त्यहाँ पुग्नुहोस्, घर दैलोमा गएर भोट माग्नुहोस्, जनताको मन जित्नुहोस्, मन जितेपछि चुनाव जित्नुहोस्, आँट छ, हिम्मत छ भने। जनताको घर दैलोमा जानु छैन, जनतालाई हेपेको छ, जनतालाई दबाएको छ, जनतालाई तर्साएको छ, एउटा पनि विकासको काम गर्नु छैन अनि कार्यक्रमलाई डिस्टर्ब गर्ने तपाईँको बाले सिकाएको प्रवृत्ति हो यो। ओलीजी आज बडो चर्को चर्को बोल्नुहुन्छ, यसरी चाहिँ उहाँका छोराहरूले बोले जस्तै बा पनि चर्को बोल्नुहुन्छ। सोध्नुहुन्छ, तपाईँ टिभी हेर्नुभएको छ, फेसबुक हेर्नुभएको छ, युट्युब हेर्नुभएको छ, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको नेताले बोल्दाखेरि शब्द हेर्नुहोस् त, उहाँले आफ्ना सहकर्मीहरूलाई कसरी होच्याएर बोल्नुहुन्छ, आफ्ना चाहिँ प्रतिस्पर्धी पार्टीहरूलाई कसरी हेपेर बडो चाहिँ तुच्छ शब्द प्रयोग गर्नुहुन्छ, हेर्नुहोस् त। एउटा उदाहरण तपाईँलाई म भन्छु, तपाईँहरू सबैले हेर्नुभएको छ, सम्झाउँछु मात्रै मैले। उहाँले एक ठाउँमा कहाँ भन्नुभयो, हाम्रो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा जो 5 पल्ट प्रधानमन्त्री भइसक्नु भएको छ, 2 पल्ट पार्टीको सभापति भइसक्नुहुन्छ, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ है मुलुकको। उहाँलाई के भन्नुभयो, शेरबहादुरजी हामीले चाहिँ वृद्ध रोगीहरूलाई महिनै पछि 5000 दिने भत्ता दिने व्यवस्था गरेको छ गठबन्धनको सरकारले। अस्तिभरि सबै मृगौला रोगीहरूले जानिरहनु होला। हामीले पनि भन्न सक्थ्यौँ, ओलीजी तपाईँ पनि मृगौलाको रोगी हो, औषधि खर्च चाहियो भने काङ्ग्रेसको अफिसमा आउनुहोस्, गठबन्धनको अफिसमा आउँछु, हामीले पनि भन्न सक्थ्यौँ नि। तर हामी भन्दैनौँ, किनकि हामीलाई कसैलाई होच्याउनु छैन। हाम्रो राजनीति कसैलाई हेपेर, कसैलाई होच्याएर, कसैलाई बदनाम गरेर राजनीति गर्ने गठबन्धनले गर्दैन। बहुमतको चाहिँ हाम्रो गाउँपालिका बनेको छैन। जलजला गाउँपालिका मैले बुझेसम्म यहाँका चाहिँ मान्छेहरू लोकतन्त्र प्रेमी हुनुहुन्छ, सधैँ लोकतन्त्रका पक्षधर हुनुहुन्छ, चाहे त्यो 36 साल होला, चाहे त्यो 42 होला, हरेक मोडमा चाहिँ यहाँ चाहिँ तपाईँले लोकतन्त्रको पक्षमा उभिएर देखाउनु भएको छ। अघि हाम्रो जलजलाको अध्यक्षले भने जस्तै मल्लाजको आफ्नो इतिहास छ, मैले पनि बुझेको छु यसको इतिहास, यसको आफ्नो इतिहास छ। जलजलाले आज एउटा समृद्ध पालिकाको रूपमा बुझिन्छ। त्यसका लागि सबभन्दा पहिलो त तपाईँहरूको मेहनत, त्यसको जिम्मेवारी छ। जलजलाका वासीहरू, 9 वडाका वासीहरूले धेरै मेहनती हुनुहुन्छ, धेरै इमान्दार हुनुहुन्छ, त्यसैले जलजलाको आफ्नो इतिहास छ। तर यही बिचमा तपाईँहरूको जनप्रतिनिधिका हिसाबले लामो समय यो ठाउँको सांसद भएका कारणले म पनि केही सहयोगी रहेँ होला। तपाईँको कुनै 9 वडामा कुनै वडामा छैन मैले मेरो ठाउँबाट काम नगरेको कुराहरू, कुनै वडामै छैन। तपाईँको यी सबै बाटोहरू म नाम भन्ने चाहन चाहे यो तलबाट आउने बेनी मल्ला लेखमार्गको बाटो होस्, चाहे चाहिँ फड्केढुङ्गादेखि लिएर माथि जाने बाटो होस्, चाहे यहाँबाट चाहिँ जाने बाटो होस्, चाहे लेखमार्गको बाटो होस्, तर यी सबै बाटो, ती सबै खानेपानीहरू, ती सबै सिँचाइहरू जति पनि भएका छन् हामीले गरेका छौँ। ल तपाईँले भन्नुहोस्, आउनुहोस् बरु यहाँ मोटरसाइकलको र्याली गरेर डिस्टर्ब गर्नुभन्दा यहाँ आएर तपाईँलाई म मच दिन्छु। एमालेको कोही बहादुर हुनुहुन्छ भने हिम्मतका साथ आउनुहोस्, तपाईँलाई म मच दिन्छु। तपाईँको पालामा के भएको छ जलजलामा?
उल्टो हामीले खनेको बाटोमा, त्यति बेला बनेका बाटोमा अहिले चाहिँ गाडी चलाउँदाखेरि अब बर्खा आउँछ, ट्र्याक्टरले टार्नुपर्ने हुन्छ, ट्र्याक्टरले टार्नुपर्ने हुन्छ। तपाईँको भागमा कहीँ कुनै ठाउँ भएको छैन, केही भएको छ भने बरु धेरै थोरै पाइन्छ भने तपाईँलाई थाहा छ, पाउनुहुन्न भन्नेको प्रमाण यो अस्तिको चाहिँ गाउँपालिकाको चुनावले पनि देखाएको छ। यही जलजलाको चाहिँ तपाईँको साबिकको मल्लाज एउटा मल्लाज हो, धेरै ठाउँमा चाहिँ गाविस एउटा सिँगे बनेको छ, ऊ सङ्कट पोखरी सिँगे गाविस बनेको छ, पाङ सिँगे गाविस बनेको छ, तर मल्लाज अझ 3टा वडा भएको छ। 3टा वडा हुँदाखेरि 15 जना प्रतिनिधि भएको छ। 3टा वडा हुँदाखेरि एउटा गाविसमा आउने चाहिँ पैसा 3टा चाहिँ गाविसमा बराबर धेरै आएको छ। मलाई चाहिँ खुसी छ, त्यति बेलाको संयन्त्रमा म जाने पार्टीको प्रमुख नेतृत्व भएका कारणले जलजलाको यो मल्लालाई 3टा वडा बनाउने कुरामा म प्रमुख भूमिकामा थिएँ। त्यति बेलाका साथीहरूले सघाउनु भयो, त्यति बेला जाने माओवादी केन्द्र लगायतका साथीहरू जो संयन्त्रमा जानुभएको थियो उहाँहरूले पनि सघाउनु भयो। उहाँहरू सबैको सहयोगले र काङ्ग्रेसको नेतृत्व गरेका कारणले आज चाहिँ मल्लाज 3टा वडा भएको छ। तपाईँहरू 3जना प्रतिनिधि, 3टा वडा अध्यक्ष, 15जना प्रतिनिधि हुन पाउनुभएको छ। त्यसैले आज यो जुन इतिहास बोकेको छ, म तपाईँलाई आग्रह गर्छु, एउटा गौरवशाली इतिहास छ। यो ठाउँलाई धेरै चिज गर्न सकिन्छ। यहाँ मल्लाजको के अरे बाँसरको साथी पनि देखिरहेको छु मैले, धाइरिङको देखिरहेको छु, लेखफाँडको देखिरहेको छु, सालिजाको देखिरहेको छु। ल भन्नुहोस् त, ल भन्नुहोस् त, तपाईँहरू आएर भन्नुहोस्, म फेरि पनि एमालेका साथीहरूलाई भन्छु, यो ठाउँमा आएर हामीले यो काम गऱ्यौँ भन्नुहोस् त। केही काम भएको छैन तपाईँहरूलाई चाहिँ, किनकि एमाले भन्ने पार्टी नै यस्तो पार्टी हो जसलाई विकाससँग कुनै सरकार छैन, जनताको अधिकारसँग कुनै सरकार छैन, जनताको समृद्धिसँग सबैलाई सरकार छैन। त्यस्तो पार्टी त्यसले यसले गर्छ भन्ने होइन। अब हामी गर्छौँ, अब हामी गर्छौँ। साथै 9 वडामा जाने बाटोहरू हामीले सुरु गरेका हौँ। अबदेखि हामीले चाहिँ कुनै पनि वडामा फेरि गाडी चाहिँ फसेर ट्र्याक्टरले चाहिँ तान्नुपर्ने हुने छैन। सबै वडामा चाहिँ आरामसाथ 12 महिना गाडी जानेछन्। त्यो हाम्रो प्रतिबद्धता हो। आज हामी पार्टीको तर्फबाट ढुक्क हुनुहोला, ढुक्क हुनुहोला। तपाईँले जिताएको जनप्रतिनिधिलाई तपाईँले पनि खबरदारी गर्नुहोला, यो ठाउँमा यो तपाईँले बोल्नुभएको थियो, यो कुरा पुरा गर्नुहोस् भनेर। अनि हामी गर्छौँ। फेरि जनतालाई ढाँट्न पाइँदैन। जनतालाई ढाँट्ने हो भने ओली जस्तो भइन्छ, ऊ रेल ल्याउँछु भनेर आज उनी सबभन्दा ढटुवामा गनिएका छन्। घर घरमा चाहिँ ग्यास पाइपलाइन जोडिन्छु भनेका छन्, पानी जहाज भनिदिएका छन्, भनिदिएका छन्, भनिदिएका छन्। आज त्यसरी ओली हुनु छैन हामीलाई, ओली प्रवृत्तिको नक्कल गर्नु छैन हामीलाई। हामीलाई बरु थोरै गर्छौँ, जनतालाई जति गर्छौँ त्यति हामी बोलेर जान्छौँ। त्यसैले आज उहाँले जे जति बोल्नुभएको छ ती बोलेका विषयहरू पार्टीको सम्पत्ति हो, हाम्रो गठबन्धनको सम्पत्ति हो। हाम्रो गठबन्धनको सरकारले प्रदेश सरकारबाट गर्छ। अब कोही कोही काठमाडौँ चाहिँ केन्द्रीय सङ्घीय सरकारबाट हामी गर्छौँ। गठबन्धनको चाहिँ यो उम्मेदवारहरू जति पनि लड्नुभएको छ, वडा अध्यक्षबाट लड्नुभएको छ, 9 वडामा 9 वडाका वडा अध्यक्षले बोलेका कुराहरू हाम्रो जिम्मेवारी हो। 1 देखि 9 सम्म जति पनि गठबन्धनका हाम्रा उम्मेदवार साथीहरूले बोल्नुभएको छ ती सबै कुराहरू हाम्रा सम्पत्ति हुन्। हामीलाई अझ गर्व छ, हामीलाई यो पनि गर्व छ, हाम्रा कुनै पनि साथीहरू 9 वडाका चाहिँ साथीहरू अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरू कसैलाई पनि कुनै पनि बात लागेको छैन, कसैलाई पनि प्रश्न गर्न प्रश्न गरी गरी उहाँको नियत के अरे चरित्र खराब भएको छैन। 101 राम्रा राम्रा 1 देखि 9 सम्म हामीले राम्रा राम्रा अध्यक्षहरूलाई, अध्यक्ष सदस्यहरू, पालिकाको अध्यक्ष उपाध्यक्षलाई हामीले प्रस्तुत गरेका छौँ। पालिकाको अध्यक्ष उहाँ आफै अहिले पनि कुरा उठिसक्यो, जलजला कृषि बजार होइन, जलजला कृषि बजारको चाहिँ सुरु गरेर अहिले सबै कृषकहरूलाई, त्यो त बाहिर पनि चर्चामा छ, पोखरा काठमाडौँमा पनि मैले सुनेको थिएँ, तपाईँको चाहिँ पर्वतबाट चाहिँ कृषि बजार सुरु गरेर कृषकले गाउँ गाउँमा नपाएको भाउ बजारमा गएर पाएका छन् भनेर आज सबै कृषकहरूलाई धनी बनाउने एउटा अभियान सुरु गर्नुभएको छ। दीपकजी त्यसरी नै सबै जनतासँग रहेर, चाहे द्वन्द्वकालमा होस्, चाहे अहिले विकास निर्माणको काममा होस्, सबै काममा चाहिँ यसै अगाडि बढ्नुभएको छ। हामीसँग योग्य सक्षम उम्मेदवार हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई म आग्रह गर्छु कि यसमा चाहिँ ठाउँ हेर्ने कुरो छैन। कतिपय ठाउँले भेग हेर्नुपर्छ, मल्लाजको हेर्ने कि धाइरिङको वा लेखफाँडको होइन। विकास गर्नलाई पार्टी सिस्टममा नियत चाहिन्छ, मन चाहिन्छ, त्यही ठाउँकोले त्यतिले गर्दैन, बाहिरकोले पनि गर्छ भन्ने कुराको उदाहरण म स्वयं छु। म कुस्मामा जन्मेको अर्जुन जोशीले म गर्वका साथ भन्छु, यहाँका सबै बाटाघाटा अर्जुन जोशीको पालामा सुरु भएका छन्। यहाँका सबै खानेपानी, यहाँका चाहिँ पुण्य खोलाको सिँचाइ होस् कि अर्को अर्जुनको सिँचाइ होस् कि अर्को सिँचाइ होस् कि सबै सिँचाइ होस् कि 9 वडाका सम्पूर्ण योजनाहरू कुस्मामा बसेको मान्छेले पनि गर्न सक्छ। त्यसैले कुन ठाउँको उम्मेदवार कहाँ हो भन्ने पार्टी सिस्टममा अर्थ राख्दैन। पार्टी सिस्टममा उहाँहरू आफैले चाहेर पनि गर्न सक्नुहुन्न। पार्टी सिस्टममा गठबन्धनले गराउँछ, गठबन्धनले चाहिँ उहाँहरू धाइरिङको हुनुहोला, बाँसघरको काम उहाँले गर्नुपर्छ, लेखमाट चाल जागरण गर्नुपर्छ। अझ म तपाईँहरूलाई विशेष रूपमा आग्रह गर्छु, तपाईँहरू दुईजना धाइरिङ भएको कारणले सबभन्दा बढी मल्लाजतिर हेर्नुहोस्। तपाईँले अझ बढी पहिलो प्राथमिकता यो मल्लालाई दिनुहोस्। अहिले मल्लाजमा हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ हाम्रो नेतृत्व भएका कारणले, अध्यक्ष र उपाध्यक्ष भएका कारणले जे कामहरू सुरु भएका छन् जनताको पक्षमा गर्नुपर्ने आवश्यक कामहरूलाई त्यसैलाई निरन्तरता दिनुहोस्। हामीले थप नयाँ फेरि गरौँला, थप माग अनुसार फेरि गरौँला। त्यसैले भएका जुन योजनाहरू छन् हाम्रो तर्फबाट हाम्रा पार्टीका साथीहरूले गरेका योजनाहरू छन् अघिल्लो चाहिँ गाउँपालिकाले, त्यसैलाई प्राथमिकता राखेर गर्नुहोला। र म खास गरी सबै वडाका साथीहरू, अझ विशेष गरी यो 2, 3, 4 का साथीहरूलाई चाहिँ तपाईँलाई भन्छु, एउटा इतिहास रचेको छ, दुई तिनै वडा जिताएर देखाउनु भएको छ, जसलाई गाउँपालिका जिताउनु भएको छ। अहिलेको चाहिँ तपाईँले मत परिणाममा हेर्ने हो भने रामकृष्ण मल्लले करिब 700 भन्दा बढी मतले उहाँहरूले जित्नु भएको थियो। 1900 मत करिब माओवादीको आएको थियो। 1900 र 700 2600 मतले त हामी जितिसकेका छौँ, हामीलाई कुनै चिज चिन्ता छैन। तर अघि भवानीजीले भने जस्तै फेरि कहीँ हारियो भने हारिन्छ, कसैले हराउन सक्दैन। यस्ता टाँटा र टुटीले हामीलाई हराउन सक्दैन, यस्ता चाहिँ एमालेका चाहिँ बाउसरहरूले हराउन सक्दैन। हामी हार्छौँ भने हामीले कारणले, तर म आज भन्दैछु तपाईँहरूलाई, हामीले कारणले हार्छ भने त्यो हराउने छुट कसैलाई छैन, कसैलाई छैन। सबै कार्यकर्ताहरूको चाहिँ पीडा छ। आज काङ्ग्रेसले जो ठाउँमा हार्यो भने त्यसको न्याय खोजी कसले गर्ने, त्यसको क्षतिपूर्ति कसले गर्ने? त्यो गठबन्धनले हार्यो भने, राजु आचार्य दीपकले हार्यो भने, हाम्रा वडा अध्यक्षहरूले हार्यो भने तपाईँहरू हराउनेहरूलाई पनि एक एक हिसाब गरेर राखेका हुन्छन् जनताहरूले। कसैलाई छुट छैन, लेखेर राख्नुहोस्। भोलि राजनीति तपाईँहरूलाई गर्न पर्ला। को कसले राजनीति गर्ने सोच राख्नु भएको छ, फेरि अहिले 2600 को अन्तरमा जित्ने चाहिँ मान्छेहरूलाई तपाईँहरूको कारणले हार्यो भने इतिहासले तपाईँको हिसाब किताब राख्ला। यही मुलुकमा यही ठाउँको राजनीति गर्छु भन्यो भने गाह्रै पर्न सक्छ। त्यसैले तपाईँहरूलाई म फेरि पनि आग्रह गर्छु कि यो ठाउँ तपाईँहरू सबै मिलेर जिताउनु भयो। अहिले पनि साथीहरू चाहिँ प्रतिसभामा हुनुहुन्थ्यो, फेरि चाहिँ राजु आचार्यले पाउनुभएको छ, सबै मिलेर जिताउनुहोस्। अर्कोपल्ट अर्को साथीको पालो आउँछ। स्वाभाविक हो, गठबन्धन गर्दाखेरि केही साथीहरू भाग खोज रहन्छ कि गठबन्धन नगर्नु पर्यो। देखिहाल्यौँ त, अघिल्लो पल्ट 74 सालमा हामी गठबन्धन नगरिकन लडेकै हो त, लड्दाखेरि हालत त देखिहाल्यो त, जब 23 आएको थियो त देशैभरि हाम्रो सरकार विमुक्त थियो, टाउको उठाउनै सकिन्न कि भन्ने थियो। झन्डै ओलीको बुद्धि बिग्रेर यो ठाउँमा आएको हुँ। ओलीको बुद्धि नबिग्रिया भए, उहाँहरू सबैलाई समेटेर राखिदिए भए सकिँदै सकिँदैन थियो 15 वर्षसम्म। वहीँको चाहिँ उहाँहरूलाई सब भडाङ चढेर सत्तामा पुग्यो, उहाँलाई चाहिँ न्याक्न खोज्दाखेरि विद्रोह गर्नुभयो। त्यसैले माओवादीलाई शङ्का गर्न नि पर्दैन, किनकि पहिले बरु हामीसँग गठबन्धन भएको भए उहाँले अलि न्यु खोज्नुहुन्थ्यो। ओली प्रवृत्ति बुझिसक्नुभयो उहाँले, खराब जुन मुलुकको चाहिँ विकासका लागि, समृद्धिका लागि, लोकतन्त्रका लागि जे सपना देख्नुभएको थियो, ओलीसँग अघि गुणाखरजीले भन्नुभयो ओलीसँग गएपछि सम्भव हुन्छ कि भनेको चेत्नुभयो। खराब रहेछ, बदमास रहेछ। ओली भनेको मूलत लोकतन्त्र विरोधी हुन्, जनता विरोधी हुन्, मुलुक विरोधी पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। त्यसैले हाम्रो गठबन्धन अझ बलियो हुन्छ। चेतिसकेपछि आगोलाई छोएपछि हात पोलेपछि सब थाहा पाइन्छ नि आगो छुनु हुन्न भनेर आउनु पर्दछ। भन्नुहुन्छ नि ओलीजीले, ए गठबन्धन वडा त लड्न सक्दैन, यस्ता पार्टीले के चुनाव लड्छ? हामीले मात्रै गरेका छैनौँ गठबन्धन, बरु हामीले त कस्तो गठबन्धन गरेका छौँ भने हिजो चाहिँ 62 63 सालमा होस्, चाहे अस्ति लोकतन्त्रको चाहिँ आन्दोलनका होस्, त्यस्तै आन्दोलनमा संयुक्त मन्दिर बसी हामी कसैलाई झुट बोल्न डर लाग्छ। त्यो संस्कार हामी हुर्केका छौँ। हामी भगवान्प्रति विश्वास छौँ, हामी धर्म संस्कृतिमाथि विश्वास गर्छौँ। त्यही नेपालको चलिआएको सदियौँदेखि चलिआएको धर्म संस्कृतिलाई समाप्त गर्ने एकजना एकनाथ ढकाल भन्ने छन् परिवार दलका, होली वाइन खुवाएर नेपालमा धर्म संस्कृति समाप्त गर्न खोज्छन्, त्यस्ता मान्छेसँग गठबन्धन गर्दैछन् उनी। अर्का मान्छे छन् ओली के अरे महत, के महतो रे, राजेन्द्र महतो, जसलाई मुलुकको राष्ट्रियतासँग कुनै मतलबै छैन, मुलुकको राष्ट्रियतासँग मतलबै छैन। उनी कुनै विदेशीको चाहिँ साँच्चै भन्यो भने पेड वर्कर हुन्, पैसा खाने चाहिँ दलाल जस्ता मान्छे हुन्। त्यस्ता राष्ट्रघात विरोधी, मुलुकको धर्म संस्कृति विरोधी, मुलुकको लोकतन्त्र विरोधीसँग उहाँहरूले चाहिँ गठबन्धन गर्न हुने। हामीले त हाक्का हाक्की आन्दोलनमा हिँडेका पार्टीसँग चाहिँ गठबन्धन गरेका छौँ। होला हाम्रा कहीँ विचार मिलेन होला, तर ती विचार नमिलेका कुरा पनि हामी थाँती राखेका छौँ। 79 सालसम्म पनि हाम्रो युक्ति 79 सालसम्म जान्छ, अझ केही वर्ष जान्छ, किनकि जबसम्म ओली जस्ता मान्छेले घुँडै टेक्दैनन्, अहिले यसो टाउको खराएका छन्, जबसम्म उनी समूल नष्ट हुँदैन, ओली होइन ओली प्रवृत्ति, ओली प्रवृत्तिका यी चेला चपेटाहरू समूल नष्ट हुँदैनन्, तबसम्म हामी साथै रहन्छौँ। त्यसैले अहिलेको गठबन्धन यो मुलुकको चाहिँ लोकतन्त्रका लागि, संविधानको रक्षाका लागि, विकासका लागि, समृद्धिका लागि हो। र तपाईँहरूलाई म भन्छु उम्मेदवारहरूलाई, अब हिजोको जस्तो शैलीले होइन, अब तपाईँहरू तालिकाको अफिसमा गएर खुट्टा हल्लाएर बस्ने होइन, वडा वडामा जानुहोस्।
वडा वडामा जनताका घर जन्मका समस्याहरू के छन् त्यो कुरो हेर्नुहोस्। आफू चुनाव जितेर आइसकेपछि पहिलो आफ्नो भाइ भतिज खोज्ने के गर्नुहोस्, जनतामा सबभन्दा गरिब कहाँ छन्, सबभन्दा दुःख पाएका छन्, त्यहाँबाट सुरु गर्नुहोस्। भाइ भतिजलाई जाहिर खुवाएर आफैलाई फाइदा लिने काम नगर्नुहोस्, पाउनुहुन्न तपाईँहरूलाई। त्यो खबरदारी हामी गर्छौँ। उहाँहरूले गर्नुभएछ भने तपाईँहरूले खबर राम्रा मान्छे हुन्, विकासका सिफारिसहरू चाहिँ वडा वडामा पुर्याइदिनुहोस्। कतिपय अफिसमा नआउने काम, नआउने काम छ भने अफिसमा बोलाउनुहोस्, होइन भने जनताले पाउने सेवा सुविधाहरू घर घरमा दैलो दैलोमा पुर्याइदिनुहोस् त, अनि बल्ल सार्थक हुन्छ, गठबन्धनको सार्थकता हुन्छ। यस्तो पो जनप्रतिनिधि भन्छन् होला बल्ल। त्यसैले तपाईँहरूलाई अब बदनाम हुने छुट छैन। तपाईँहरू जति पनि गठबन्धनका उम्मेदवार हुनुहुन्छ तपाईँलाई बदनाम हुने छुट पनि छैन, भ्रष्टाचार गर्ने छुट पनि छैन, जनतालाई हेप्ने छुट पनि छैन। तपाईँहरू सधैँ जनताका प्रति जवाफदेही हुनुपर्छ, जनताका प्रति इमान्दार हुनुपर्छ। यही कुरो तपाईँहरूलाई चाहिँ निर्देशन, तपाईँहरूलाई चेतावनी दिँदै सबै दिदीबहिनी दाजुभाइहरूलाई मलाई विश्वास छ, मैले भनिसकेँ नि, कसैले चाहिँ बदमासी गरेछ भने तपाईँहरू सबै वडा वडा हुनुहुन्छ, हरेक वडामा 5 जना त उम्मेदवारै हुनुहुन्छ, 9 वडामा 9 5 45 जना उम्मेदवार हुनुहुन्छ। सबै तपाईँहरू आफै चाहिँ सिआइडी हो, आफै जनप्रतिनिधि हो। त्यसपछि यस्ता हजारौँ यस्ता पार्टीका लागि, गठबन्धनका लागि, चुनावका लागि ज्यान दिने साथीहरू हुनुहुन्छ। सबैले निगरानी गर्नुहोस्, कसले गरिरहेको छ, कसले चाहिँ यो खराब कुरो गरिरहेको छ, कसले यो गठबन्धनको उम्मेदवारलाई हराउन कोसिस गरेको छ, निगरानी गर्नुहोस्। त्यसपछि अनि हिसाब किताब तपाईँले आफै जान्नुभएको छ के गर्ने भन्ने। त्यसलाई कसलाई अरूलाई पनि छुट छैन, कसैलाई पनि गठबन्धनका दल 5 दलीय गठबन्धनका साथीहरूलाई कसैलाई पनि छुट छैन, हराउने वा दायाँ बायाँ कुरा गर्ने छुट कसैलाई पनि छैन। राजनीति सबैले गर्ने हो। त मलाई विश्वास छ त्यो आँट कसैले गर्न पनि गर्नुहुन्न, गर्ने मान्छेले जनताले आफै ठेका लगाइहाल्छन्। यति भन्दै मल्लाजकोट भगवती मन्दिरमा आज मैले जे बोलिरहेको छु, भगवती मन्दिरबाट मलाई त्यो तागत प्राप्त होस्, मलाई त्यो आशीर्वाद प्राप्त होस् कि म अहिले बोलेका जे कुराहरू पनि सबै पुरा हुनेछन्, हामीलेबाट खराब कुरो कहिले पनि नहुनेछन् हाम्रा उम्मेदवारहरूबाट, तपाईँहरूबाट पनि सबै चाहिँ आशीर्वाद प्राप्त गरेर यो समृद्ध जलजला हामी बनाउन सक्नेछौँ भन्ने विश्वास राख्दै गठबन्धनको चुनाव चिन्हमा 7 भोट, समृद्ध जलजलाका लागि तपाईँलाई हाम्रो साथ। यति भन्दै फेरि तपाईँको चाहिँ यो जलजलाको विजय जुलुसमा सहभागी हुने विश्वासका साथ काङ्ग्रेसका यी हाम्रा उम्मेदवारलाई आफ्नै उम्मेदवार ठानेर जिताउनु हुने भन्ने निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
प्रत्येक घर प्रत्येक परिवारले अर्जुन जोशीको विषयमा अवगत छ, त्यस कारणले मैले धेरै व्याख्या गर्नु परेन। त्यस्तै गरी यस क्षेत्रका धरतीपुत्र प्रजातन्त्रका सेनानी आदरणीय भवानी शङ्कर हजुरबा, उहाँको विषयमा पनि मैले धेरै व्याख्या गर्नु परेन। त्यस्तै गरी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष, सायद लाग्छ मलाई आजको पर्वतको कार्यक्रम औपचारिक कार्यक्रममा पहिलोपटक पर्वत आउनुभएको छ, त्यस कारणले उहाँलाई हार्दिक हार्दिक यो जलजलाको सम्पूर्ण गठबन्धनको तर्फदेखि र यो प्रचार प्रसार समितिको तर्फदेखि उहाँलाई उहाँको कार्यकाल सफल होस्, शुभ रहोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दाइलाई आजै शुभकामना दिने मौका प्राप्त गरेँ। त्यस्तै गरी नेपाली प्रदेशका उपसभापति, मैले उहाँको नाम मात्र सुन्न पाएको थिएँ, आज सौभाग्यले उहाँसँग साक्षात्कार गर्ने अवसर प्राप्त गरेँ। अत्यन्त असल, अत्यन्त बौद्धिक र अत्यन्त समाजसेवी गुणाकर बस्यालज्यू। त्यस्तै गरी यो गठबन्धनको तर्फदेखि आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएका मित्र राजु आचार्य, त्यस्तै गरी दीपक आचार्य, त्यस्तै गरी कर्मचारी सङ्घका पूर्व पदाधिकारी आदरणीय शिवदाई, नेकपा माओवादी केन्द्रका जिउँदासहित यो बेल्टकै अत्यन्त शैक्षिक रूपमा पनि त्यो प्रतिनिधित्व गर्ने आदरणीय सर बाबुराम कार्कीज्यू, यस वडाका वडा अध्यक्ष रवि भण्डारीज्यू लगायत सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुभएका समस्त नेतागणहरू र यो हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रचार प्रसार समितिको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण वडाका वडा सभापतिज्यूहरू, वडाका वडा अध्यक्षज्यूहरू, वडाका।
पछाडि हल्का अमर दाइ।